दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ धरानका मेयर साहब डाइरेक्ट कार्यालयबाट सिधै यहाँ खोलामा ढुङ्गा टिप्न आइपुग्नु भएको छ। यहाँ ढुङ्गा टिपिरहनु भएको छ। उहाँ आफ्नो कार्यकक्षबाट, कार्यालयबाटै सिधै आफ्नो कार्यालयको काम भ्याएर आउनुभएको छ।
अलिक चाहिँ यो बनाउँदै गरेको होइन, त्यो सामान आइपुगेन।
यो त यहाँ उ त भट्टिन्छ होला हौ है।
होइन, अब नेक्स्ट चाहिँ अब यही हो, खल्डो खन्नु पर्खेको। अब काम नभएपछि अब यही ढुङ्गा त उठाउनु पऱ्यो नि, अहिले त के गरिहाल्नु पऱ्यो नि ढुङ्गा।
सबैजना
होइन, दत्त मामाले अनि
कत्रो ढुङ्गा बोक्यो साथीले। आम्मामा
बोक्छ नि हाम्रो।
त्यस्तो लगानी गर्नु
अनि अस्ति झन् कत्रो कत्रो बोकेको नि। अब यो यस्तो गरिराख्नु पऱ्यो ढुङ्गा भएपछि होइन, परेको आएर खनेको मजुर हुन्छ नि।
अनि यो यहाँभित्रको भन्दा त्यो जतिकै जान्छ
त्यो चाहिँ ननिकाल्नु होला है, नपकाउनु होला यिनीहरूलाई।
त्यो ठुलो साइडको चाहिँ लानु
भित्रभित्रको यो अब यहाँको नपकाउनु होला होइन।
यहाँ धरानवासीले ढुङ्गा बोकेको देखिरहनु भएको छ। यत्रो ठुल्ठुलो ढुङ्गा बोकेर हिँडिरहेका छन्।
ठुल्ठुलो चाहिँ राख्ने, ठुल्ठुलो छोरा मान्छेलाई लाउनु लागेर ठुलो ढुङ्गा छोरी मान्छेलाई दिने। भएको छैन।
हुन्छ नि के अरे कति मिच्यो त भन्ने सिमाना उहाँको त्यो
हजुर हजुर हजुर
उहाँ उद्योग श्रम तथा रोजगार मन्त्री प्रदेश सरकारको हुनुहुन्छ।
हजुर
उहाँलाई मैले साबुन फ्याक्ट्रीको लागि पैसा माग्नु गएको।
हजुर
अब ढाँट्ने किन ढाँट्ने होइन, तपाईँहरू धरानको पत्रकार थाहा पाउने कुरा हो यो।
हजुर हो।
अब साबुन फ्याक्ट्री खोल्छौँ हामी, अब उहाँहरूले पैसा दिए पनि खोल्छौँ नदिए पनि खोल्छौँ है। अनि अब यस्तै ऐलानी जग्गामा डङ्की डङ एउटा भवन बनाउने है, टिनको खाना लाएर अब कहिले मुड चल्छ मेरो होइन, यो सकेपछि मुड चल्छ होला। अनि त्यसमा हामी मसिनहरू ल्याउँछौँ, कच्चा पदार्थ ल्याउँछौँ, धराने जनताले त्यहाँनिर काम गर्ने, ज्याला लगेर जान्छ, त्यो सबै स्वामित्व नगरपालिकाको हुन्छ। त्यो साबुन हामी धरानभरि बेच्छौँ, हामी आफैले किन्छौँ, प्रयोग गर्छौँ। लुगा धुने साबुन है, नुहाउने चाहिँ अलिक महँगो हुन्छ होला प्रविधि जस्तो लागेको छ। अनि त्यहाँबाट भेला भएको पैसा नगरपालिकाकै हुन्छ राजस्व। अनि एवं रीतिले सर्कुलेट हुँदै जान्छ, त्यो त्यसको एक्सपान्सन हुँदै जान्छ, लगानी र प्रोडक्सन है। र त्यसरी चाहिँ सुरुमा हामी सानो बनाउँछौँ, त्यसपछि सानोबाट ठुलो हुँदै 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 जान्छ। र फ्याक्ट्रीमा चाहिँ हामी साबुन फ्याक्ट्री सुरुमा खोल्छौँ। त्यो छ 30-35 लाख लाग्छ भन्ने मैले अस्ति रफली एकजना उसमा मैले सुनेको छु, त्यहाँबाट मैले उ गरिरहेको छु।
लागत कति लाग्ने संरचनाहरू?
त्यत्रो ठुलो लगानी हामी गर्दैनौँ। अब प्रदेश सरकारले कति दिन्छ नि हेरौँ, अब धेरै दियो भने त धेरै नै गर्छौँ हामी, नत्र भने हाम्रो नगरपालिकामा पनि त्यति साह्रै त हामी पनि अब गरिब त छैनौँ है। फेरि दाताहरूलाई भन्यो भने फेरि ठुलै भइहाल्छ त्यो चाहिँ, फेरि अब दाताहरूलाई भन्यो भने चाहिँ।
सर, अनि त्यो साबुनको लागि चाहिने कच्चा पदार्थको कुराहरू?
अनि कच्चा पदार्थ हामी इम्पोर्ट गर्छौँ होइन, त्यो स्पेसलिस्टले भन्छ के के कुरा लाग्ने कसो लाग्ने भन्ने।
हजुर
यस अरूले गर्दा हुने हामीले गर्दा नहुने भन्ने छैन। म तपाईँहरूलाई फ्युचर मेरो प्लान के छ त्यो पछाडि म बेसार कुट्ने मिल बनाउने विचार गरिरहेको छु। त्यो पनि नगरपालिकाकै टोटल लगानीमा हुन्छ, अरूले के अरे होइन, त्यसमा चाहिँ फेरि श्रमदान गर्नु पर्दैन, श्रम गरेर ज्याला पाउँछन्, रोजगारी हो है।
उद्योगमा
उद्योगमा यो चाहिँ उद्योग होइन है, त्यहाँ काम गर्ने चाहिँ अहिले पैसा पाउँदैनन्, बेलुका जाने बेलामा त्यो हुँदैन।
होइन।
तर त्यहाँ चाहिँ हुन्छ है। अनि एवं रीतिले हामी बेसारको कुरा गरिरहेछौँ। अर्को कुरा चाहिँ मलाई यो कपासमा पनि अलिक इन्ट्रेस्ट लागेको छ क्या।
कपास त खेती गर्नु पऱ्यो फेरि।
कपासमा पहिला यो पाखातिर खेती लाउने, त्यो पछाडि कपास टिपेर त्यो उ गर्ने, अनि त्यो कपासको इयरबड क्या हामीले यति मात्रै बनाउन सक्यौँ भने पनि है धरानको 2-4वटा 5-10वटा प्रोडक्टहरू हुनु जरुरी छ क्या होइन।
हजुर हो।
अनि एवं रीतिले हामी बस्यो धरान त के बन्छ बन्छ हेर्दै जानु न बस।
तपाईँले त्यो जाबो तुथ पनि त हामीसँग छैन भन्नुहुन्थ्यो, त्यो पनि त गर्न सकिन्छ।
हो, त्यो बनाउनु पर्छ, त्यो त बनाइहाल्नुपर्छ।
हजुर
त्यो त साबुन उस गर्नुलाई त्यो एक कुनामा बनाउँदा हुने हो, बाँसको चिरेर होइन।
मेयर साहब, अनि मन्त्रीज्यूले चाहिँ के भन्नुभयो त तपाईँलाई?
उहाँ एकदम खुसी हुनुभयो, अत्यन्त राम्रो के अरे हुनुहुँदो रहेछ हाम्रो मन्त्रीजी।
हजुर
अलिक पाखै हुनुहुन्छ उमेरमा त, अब हाम्रो बाबाकै उमेरको झन्डै हुनुहुन्छ होइन। उहाँले यो चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्छ यो यस्तो कुरा चाहिँ भनेर तुरुन्तको तुरुन्त तपाईँको चाहिँ नै सचिवलाई दिँदै हुनुहुन्थ्यो।
तोकादेशै दिइहाल्नुभयो।
अब म उहाँलाई फेरि झिझो गरिरहन्छु नि, मेरो फेरि धराने जनताको अभिभावक हो, मेरो अभिभावक माथि छन् नि फेरि अब गइराख्नुपर्छ क्या।
हो।
अनि बिस्तारै अब केन्द्रतिर पनि हामी जान्छौँ सायद होइन, यस्ता कुराहरू लगेर। यो के कुरा हो अब हिजो प्रदेश जानु कारण र
हजुर, अनि तपाईँले स्टाटस चाहिँ अब काठमाडौँ पनि जानु पर्ला क्यारे भन्नुभएको छ, कहिले जानुहुन्छ काठमाडौँ चाहिँ?
काठमाडौँको लागि चाहिँ मैले सोचेको छुइनँ अहिले, अब यसो प्लान मिलेपछि जान्छु। तर काठमाडौँ जाँदा चाहिँ म बिना सूचनै जान्छु, किनभने त्यहाँ धेरै इन्टरभ्यू दिनुपर्छ जस्तो देख्दैछु। त्यसले गर्दा म जाँदा लुकेर जाने लुकेर आउने हो,
हो, पुगेर आइसकेपछि मात्रै तपाईँले सार्वजनिक गर्नुहुनेछ।
लगभग लगभग त्यस्तो तरिकाले जानुपर्ने स्थिति छ होइन। के के गीत गाउने धेरै छ क्या धरानमा है, त्यो अनावश्यक गीत नगाउनुहोस् भन्छ, त्यही भन्छु। हावामा त्यो चाहिँ नि नहुने कुरा गरेको छ है, यो भनेको छ त्यो भनेको छ। एयरपोर्टको के अरे गीत गाएको कति वर्ष भयो है, तिनै व्यक्तिहरू होइनन् एयरपोर्टको गीत गाउने, खोइ त एयरपोर्ट बन्यो।
साँच्चै एयरपोर्टको तपाईँले प्रसङ्ग झिकिहाल्नुभयो, त्यो बन्छ कि बन्दैन सर अब?
तपाईँको कार्यकालमा
यो विषयमा म त बोल्दिनँ, मेरो पालामा त बन्दैन, अब खै के गर्नु।
हजुर।
एयरपोर्ट बनाउने पक्षमा हुनुहुन्न अहिले भन्नुहोस्।
अब मेरो एजेन्डा होइन त्यो, एयरपोर्ट बनाउँछु भनेर म आएको होइन। मेरो के चुनावी घोषणामा मेरो एयरपोर्ट बनाउँछु भन्ने लेखेको थियो भने चाहिँ ठिकै होला। त्यो नहुने कुरा धेरै गर्छ क्या धरानमा मान्छेले होइन। एयरपोर्टको कुरा यो कुरा त्यो कुरा गर्छ, गर्ने चाहिँ होइन, गर्ने त यी म हो क्या। हेर्नु नि, भन्ने बित्तिकै सुरु भइहाल्छ, भन्ने बित्तिकै सुरु भइहाल्छ होइन। यो अस्ति भने होइन, अस्तिको दिन सुरु भइहाल्यो। अब हेर्दा हेर्दा त्यहाँ ट्याङ्की खडा हुन्छ, पानी खाइहाल्छ।
यो एकदमै सर एउटा तपाईँको कामप्रति सबैले सराहना गर्दा गर्दैखेरि पनि अलिकति के भनिरहेछन् भने यो सुक्खा हिउँदतिर त यो हुँदै हुँदैन।
सुखायाममा त यहाँ मैले खुवाउनेको लागि योजना होइन यो, म त बिल बचाउने योजना भन्छु झन्, अझै बुझेकै रहेनछ तपाईँहरूले पनि बुझ्नु भएको छैन कि हो।
हो, होइन मैले त बुझेँ होइन, तर धेरै मान्छेले र पनि तपाईँलाई
असारदेखि मङ्सिरसम्मको लागि मात्रै हो यहाँ बिल बचाउनु छ नि त मैले त होइन। 3 करोडको बिल तिर्छ मान्छेले धरानले बिजुलीको, अनि त्यो पानीको पम्प चलाएको मात्रै नि, अनि त्यो 3 करोड बचाइदिनु पऱ्यो भनेको क्या।
बिजुलीकै मात्र।
त्यसको चाहिँ बाटो बनाउने, यसो विद्यालय बनाउने भनेर धराने जनताको लागि है। नत्र भने म पनि के सुतेरै बस्दा पनि भइहाल्यो नि। मैले अस्ति पनि भने नि 5 वर्षसम्म त मै हो मेयर क्या, कसैले चेन्ज गरेर चेन्ज हुनेवाला छैन, आरामले सुत्छु बस्छु नि होइन। तर किन नगरेको त भन्दाखेरि म त्यो अरू जस्तो होइन, म काम गर्ने मान्छे हो अरे। त्यसले गर्दाखेरि फरक धेरै छ। र उहाँहरूले सुखायाममा सुखायाममा भन्नुहुन्छ कि सुखायाममा त सुक्छ त, सुखायाममा सुक्छ र त सुखायाम भनेको त होइन।
आज हजुर
शब्दको अर्थ पनि बुझ्नुपर्छ नि, अलि लाटै छन् कि क्या हो मेरो आलोचकहरू, अलिकति यसो दिमाग लाउनु नि हौ कमसेकम। हर्क साम्पाङ जतिको मान्छेलाई आलोचना गर्दै गर्दा त दिमाग लाउनु पर्दैन। सुखायाम भन्ने बित्तिकै त्यही सुक्खा भनिरहेको छ, सुक्खामा त सुक्छ त नि। मैले सुखायाममा पानी खुवाउने भने हो र होइन, बर्खा मासमा पानी खुवाउने, तर तल वेलको पानी नचलाउने, मोटर नचलाउने है।
केही समय चाहिँ बिल बचाउनु।
एकचोटि मोटर बिग्रेको अब फेरि ठुलो ठुलो अक्षरमा लेख्नु त्यहाँ, अलिक साह्रो भन्छु। एकचोटि मोटर बिग्रिँदा बनाउँदाखेरि 2 लाखदेखि 3 लाख लाग्छ है। महिनामा 2 चोटि जति मोटर बिग्रिन्छ होइन। भनिसकेपछि महिनामा 6 लाख रुपियाँ त हाम्रो मोटर बनाउँदा मात्रै लाग्यो है। ट्रान्सफर्मर पड्किन्छ, त्यो बनाउँदा पनि लाग्छ। अब बुझ्यो बिजुलीको अब बुझ्यो कि अझै साह्रो भनौँ?
बिजुलीको त अलग्गै, बिजुलीको त अलग्गै छँदैछ।
दुख्छ होला अब।
ए
मेयर साहब, अनि सुन्नु न, तपाईँले बर्खामा खुवाउनैको लागि भन्नुभयो, यो सुक्खामा चाहिँ के गर्ने त अब?
बर्खामा खुवाउनकै लागि हो, हिउँदको लागि यहाँ माथि पोखरी बनाउँछु म है, त्यहाँ तर पौडी खेल्नु मनाइ छ फेरि। त्यो पोखरीमा पानी जम्मा गर्छौँ, त्यो पोखरीबाट लिएको पानी खुवाउँछौँ है। अब पोखरी बनाउनु पनि म कुन दिन म सुरु पनि पो गरिहाल्छु, तर त्यो अहिले चाहिँ भन्दिनँ। फेसबुकमा आएपछि चाहिँ साथीले काम सुरु गरेछ भनेर बुझ्दा हुन्छ, फेसबुकमा आएको छैन है। मेरो सबैभन्दा ठुलो सूचना पार्टी भनेको फेसबुक हो है। त्यहाँ आएपछि अब साथीले काम सुरु गर्यो हप्ता दिनमा भनेर बुझ्नु है। त्यहाँ माथि पोखरी बनाउने, त्यो पोखरीमा जमाएको पानी खुवाउने हिउँदमा होइन। अनि पछि कोसीको 3 वर्षपछि आउँछ भनेको छ, त्यस पछाडि त्यो कोसीको पानी लिएर त्यहाँ राख्ने, त्यसपछि त कति पानी खाने, कति कसले के गर्ने है, भलबाडी जान्छ।
त्यो पोखरी चाहिँ सर, त्यो पोखरीमा चाहिँ कोसीको पानी आउनुभन्दा अगाडि कहाँको पानी लिएर राखिन्छ?
सर्दुको पानी राख्छौँ पोखरीमा।
जुन अहिले यो बगेर गइरहेछ नि।
यो सर्दुको पानी होइन, यो सर्दुको पानी चाहिँ नि हाम्रो कार्तिक र मङ्सिर 2 महिनाको पानी स्टोर गरेर राख्छौँ, 2 महिनाको।
हजुर। र त्यसले चाहिँ चैत वैशाखतिर खुवाउने?
चैत वैशाखमा हामी खुवाउँछौँ। अरू पनि सञ्चालन भइराखेकै हुन्छ। अनि हामीले यो बृहत रूपमा तपाईँको चाहिँ नि वृक्षारोपण किन गरिरहेछौँ त भन्दाखेरि हामी जलाधार क्षेत्रलाई बचाउन चाहन्छौँ होइन। वृक्ष छैन भने कसरी पानी आउँछ त? म तपाईँहरूलाई भनौँ, भेरेटारमा शीतल किन हुन्छ त्यो पनि थाहा छैन र मेरो आलोचकलाई म भनिदिन्छु, भेरेटारमा किन शीतल हुन्छ भने भेरेटारदेखि तलतिर धरान साइडमा घना जङ्गल छ, भेरेटारदेखि उतापट्टि नमस्ते झरना साइडमा पनि घना जङ्गल छ, त्यो हरियाली छ।
हरियाली नै हरियाली छ।
अब ती हरियाली सबै नासेर जङ्गल फाड्ने हो भने धरान भानुचोकमा भएको गर्मी जतिकै गर्मी भेरेटारमा पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यतैभरि वृक्षारोपण गऱ्यौँ भने भोलि भेरेटार त यहीँ हुन्छ, यहाँ हामी त उभिराखेको भेरेटार जस्तो हुन्छ, चिसो हुन्छ, आनन्द हुन्छ क्या। आलोचना पनि खै अर्को ल्याउनु
सर, एउटा फेरि आलोचकले होइन, आलोचकले के भन्यो भने यत्रो लगानी गरेको अब यो चाहिँ होइन सुक्खामा सुक्छ र यो लगानी चाहिँ खेरो जान्छ।
खेरो जान्छ।
हुन त प्रसङ्ग त अघि के आयो, तर देश विदेशमा जुन सहयोग पठाउनु भएको छ त्यो चाहिँ हिउँदमा चाहिँ अथवा सुक्खायाममा काम नदिने भयो भन्ने।
होइन होइन, त्यस्तो होइन, सुक्खायामको लागि हो होइन। फेरि मैले भने म ढाँट्नेवाला होइन, सुक्खायामको लागि न पकुवा हो न यो हो। यो खर्दुको यो मुहानमा चाहिँ अलिकति हुन्छ है, सर्दुमा अलिअलि हुन्छ, त्यति मात्रै हो। यिनीहरू सबै सुकेरै जान्छ है। हिउँदमा त सुक्छ त है, हिउँदमा भन्नाले खडेरीमा क्या, फागुन चैतमा सुक्छ, तर असारदेखि मङ्सिरसम्मको बिजुलीको बिल बचाउँछ क्या अहिलेको हाम्रो प्रोजेक्टले।
तपाईँको आलोचकहरूले भनेको चाहिँ के हो भने बर्खायाममा त त्यसै पानी त वालछेल भइहाल्छ नि, त्यही भनिराख्नु भएको छ।
कहाँ भयो? म उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, कहाँ भयो? वालछेल त भयो, तर उता 4 करोडको बिजुलीको बिल उठेको त थाहा छैन उसलाई। फेरि उसलाई के थाहा छ? त्यहाँको सबै साँचो, त्यहाँको त्यो तपाईँको काँटा चम्ची सबै होइन, हातमा भएको मान्छे त म हो नि त होइन, मलाई थाहा छ नि त त्यो कुना कुना कहाँ के के के, उनीहरूलाई केही थाहै छैन होइन, कहाँ कति के बिग्रेको छ, कति कस्तो छ, के छ भन्ने थाहा छैन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो ज्ञानको कमी भन्छु,
हो, अहिले यो तपाईँले जे योजनाहरू अगाडि सार्नु यो भनेको बिजुलीको बिल जोगाउने र पम्प जुन मर्मतमा लाग्ने खर्च हो त्यो जोगाउने हो।
बिजुलीको बिल जोगाउने, राइट, मेन्टेनेन्स र बिजुलीको बिल जोगाउने, प्लस धराने जनतालाई पम्पबाट पानी पर्याप्त छैन क्या फेरि है। असारमा पनि अहिले पनि तपाईँको चाहिँ नि अब किन ढाँटिराख्नु, अहिले पनि तपाईँको चाहिँ नि हिजो मात्रै एउटा टोलबाट आइराख्नु भएको थियो डेलिगेसन, हाम्रोमा पानी आएन भनेर। साउनको दिनमा पानी छैन, किन छैन भन्दाखेरि
अस्ति यहीँनिर तपाईँलाई इन्द्रेणी मार्गकाहरूले यहीँ घेरेरै तपाईँहरूलाई कुरा गर्नुभयो होइन मेयर साहब?
त्यहीँ
अनि यो अब पूर्व मेयरज्यू मनोज कुमार म्याङ्गोले एउटा स्ट्याटस तपाईँको सराहना गर्दै गर्दै उहाँले के भन्नुभएको छ भने अलिक स्थायी खालको चाहिँ मार खोला, त्यस पछाडि कोका खोला होला, हुनसक्ला, मेयर साहबको ध्यान त्यता पनि जाओस् भन्नुभएको छ, सुझाव राम्रै दिनुभएको छ।
कोका खोलामा त हामी जान्छौँ त, कोका खोला जान्छौँ, तर यो ट्रान्सपोर्टेसन अलिक टाढो भयो क्या।
हजुर हजुर
मैले यहाँ आउनुभन्दा अगाडि कोका खोला भिजिट गरेँ, कोका गर्दाखेरि ट्रान्सपोर्टेसन अलिक उ छ, यत्रो मान्छे आउनुहुन्न त्यहाँ।
हजुर, टाढो पर्यो।
त्यहाँ हाम्रै एक खालको बजेटबाट काम गर्नुपर्छ भन्ने मैले बुझेको छु होइन, किनभने अब श्रमदान गर्न त त्यत्रो टाढो त मान्छे आउँदैन हेर्नुहोस् होइन, फेरि इनफ, साह्रै धेरै इनफ, इनफ is enough भन्ने जस्तो पनि गर्नु हुँदैन क्या। त्यसले गर्दाखेरि त्यहाँ मान्छे आउनुहुन्न, त्यहाँ हामी बजेटबाटै गर्छौँ, केही प्लान मैले बनाइरहेको छु, अब त्यस्तो छ।
अर्को यता मारखोलाको पनि कुरा छ सर,
त्यतातिर म यो साइडमा त थुप्रो गएको छ, तर नाम के हो भन्ने चाहिँ मलाई थाहा छैन होइन।
हजुरलाई मारखोला थाहा छ कि छैन? हजुर हजुर,
जलाशयहरू ए के अरे पानीको मुहानहरू धेरै छन् यता, यो के अरे शिवझट्टा जाने बाटोमा त्यो पनि छ है।
हो हो।
ल।
Thank you. म अहिले लागेँ,
यो नयाँ प्रोजेक्ट, दोस्रो प्रोजेक्ट सुरु भइसकेको छ। यहाँ यसरी श्रमदान गर्न गए आएका थुप्रै मानिसहरूलाई यहाँले देख्न सक्नुहुन्छ दृश्यमा। र आज मेयर साहब पनि आउनुभएको छ र यसरी कोही गिटी कुट्दैछ भने कोही ढुङ्गा जम्मा गरिरहेको छ। यो धरानेवासी स्वतःस्फूर्त आएको भनेर हामीले यहाँलाई जस्ताको तस्तै लाइभ, यो चाहिँ लाइभ कार्यक्रम हो, लाइभ देखाइरहेका छौँ। यहाँले देखिरहनु भएको छ यसरी यति लामो लाइनबाट ढुङ्गा पास भइरहेको छ भने कोही कोला, कोही चाहिँ खोला, कोही कोहीजना खोलाबाट पनि आइरहनु भएको छ, खोलाबाट ल्याइरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। यसरी आइरहेको छ। यो कलकल बगिरहेको पक्वा खोलाको जस्तै यो पानी, यो निशाने खोलाको पानी चाहिँ अब धरान छिट्टै नै जाँदैछ, छिट्टै नै उहाँले लाने कुरा छ। धरानका मेयर साहब आफैले पनि ढुङ्गा टिप्दै हुनुहुन्छ।
अरू भन्ने त्यो ठाउँमा देख्दै थिएँ मैले, कहाँनिर पो देख्दै थिएँ। अब यो तरिकाले नै अगाडि बढ्छ होला। पछि पछि त अब हामी सबै बाटोहरू पनि यसरी नै बनाउँछौँ, के हो क्या होइन, रोलर सोलर किन्ने कुरा छ, सबै यता त्यता सबै कुरा हामी आफैले गर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
साँच्चै रोलरको कुरो चाहिँ सर गाडी बेच्ने कुरो थियो तपाईँको कि के हुन्छ, कार्यान्वयन हुन्छ त्यो?
त्यो अब कार्यपालिकाले के गर्छ, अब मेरो आफ्नो खुसी हुँदैन होइन, क्याबिनेटमा कुराहरू आउँछ।
फेरि सरकारी सम्पत्ति बेच्न त अलिक विभिन्न गाह्रै होला।
म लैजान्छु। अब उहाँहरूले के भन्नुहुन्छ,
अस्ति चाहिँ मौखिक रूपमा चाहिँ ताली पड्काएर पासै भयो, लिखित रूपमा चाहिँ एजेन्डाको रूपमा जान बाँकी।
मौखिक रूपमा ताली पड्काउनु हो, तर लिखितमा बाँकी छ। अब लिखितमा पनि लैजान्छु म यसपालि। अनि जे होस्, अब त्यो बेचे पनि नबेचे पनि रोलर चाहिँ हामी किन्छौँ, रोलर किन्छौँ।
किन्ने नै।
अनि धेरै कुराहरू गर्नु छ हौ, खै यो के गर्ने गर्ने, यो हाम्रो यो सानो बजेट छ धरानमा होइन, काठमाडौँ जस्तो चाहिँ नि तपाईँको एउटा महानगर हुनु त राजधानी पनि हो यो त होइन, ठुलो एउटा सानो गाउँ न हो हाम्रो यो कम्पेयर टु काठमाडौँ। त्यसो भइदिए धेरै कुराहरू गर्न सकिन्छ जस्तो पनि लाग्छ।